नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
सितिमिति खासै बर्थडे मनाइँदैन पनि, तर यसपालि मनाउने बहाना पनि भयो के, आएर मनाउँछौँ नै हामी भन्ने भयो।
मनाइँदैन। हो हो।
र अरूहरू पनि जो जोसँग फुर्सद छ होइन, नयाँ ठाउँमा गएर केही सेलिब्रेट गरौँ भनेर सोचिरहनु भएको छ भने यस्तो राम्रो ठाउँ त सायद पाइँदैन।
यस्तो राम्रो ठाउँ पाइँदैन, पाइँदैन।
हजुर, जस्तै म श्रीनेहाजीलाई थोरै यता अगाडि बोलाउन चाहेँ होइन।
हुन्छ, उसले बुबु बुबु भन्ने बुबु।
हुन्छ, जस्तै आज हामी विशेष प्रस्तुतिमा रहेका छौँ होइन। आज नेपाली स्नेही काखमा यो रमाइलो वातावरण बनाउनु भएको छ। भर्खरै मात्रै चलचित्र चलिसक्यो होइन, चल्ने क्रममा विदेशमा होला पनि सायद होइन। चलचित्रले राम्रै होइन एउटा
धेरै राम्रो फिडब्याक पाएँ।
अहिले अलिकति प्रभाव परेको छ हामीलाई यो, अब अहिले
फिडब्याक पाएको छ।
कोरोना।
विश्वभरि एक हिसाबले अब एउटा कोभिड-19 होइन, यसले जुन असर पारेको छ विश्वव्यापी रूपमा, त्यसले गर्दा हलहरू अहिले सरकारले बन्द गराउनु भएको छ, जुन अब हामीले पनि बुझ्नुपर्छ।
हजुर हजुर
एकदम राम्रो पिकअप लिइरहेको बेलामा ठ्याक्क यो अब के भन्ने संसारकै दुःख हो, दुःखद कुरा हो।
हजुर,
हामीले यसमा सहयोगी भएर भूमिका खेल्नु जरुरी हुन्छ, त्यही भएर हामीले यसमा हेल्प गरेका छौँ।
खेल्नु जरुरी छ। हजुर,
र सायद भोलिको दिनमा आमा फेरि हेर्ने अवसर पक्कै पनि यो अलिकति कम भइसकेपछि आमा हेर्ने अवसर फेरि जुड्ला र हामीले आमाको तर्फबाट पनि मुभीको तर्फबाट पनि केही गर्न सक्छौँ भने त्यसको लागि पनि हामी पक्कै पनि पहल गर्नेछौँ।
हो, हजुर
र सबैलाई सुरक्षित रहन पनि आग्रह गर्न चाहन्छु उबाट,
हजुर
हो, सही हो,
किनभने यहाँ सफा सुग्घरमा हुनमा एकदम ध्यान दिइरहनु भएको छ कि यहाँ पनि हामी बाहिर पनि त्यो पनि ध्यान दिनुपर्छ।
ध्यान दिनु पर्यो।
हजुर। जस्तै अब आज चाहिँ तपाईँहरू यहाँ आउनुभएको छ, प्रत्यक्ष रूपमा अवलोकन गर्नुभयो होइन। प्रत्यक्ष रूपमा अवलोकन गरिसके पछाडि नेपाली स्नेही काखमा जुन चाहिँ श्रीनेहा पोखरेलले कदम चाल्नु भएको छ, देशैभरि कोही पनि मनोरोगीहरू चाहिँ बेसहारा भएर बस्नु नपरोस् भनेर उहाँहरूको अब्जर्भेसनमा चाहिँ उहाँहरूले 300 जना चाहिँ क्रिटिकल अवस्थामा हुनुहुन्छ है भनेर थाहा पाएर उहाँहरूले यति बेला टहरा निर्माण पनि गर्दै हुनुहुन्छ होइन।
हजुर,
त्यो टहरा निर्माण भइसके पछाडि चाहिँ कोही पनि बाटोमा बेसहारा भएर बस्नु पर्दैन थियो। सँगसँगै तपाईँहरू यति बेला नेपाली स्नेही काखमै हुनुहुन्छ। यति बेला तपाईँहरूले यहाँ अवलोकन गर्दै गर्दाखेरि नेपाली स्नेही काख कस्तो पाउनुभयो होइन, कस्तो साथ र सहयोग दर्शकबिनले चाहिँ अहिले हेर्दै हुनुहुन्छ जसले होइन, उहाँ यहाँ नेपाली स्नेही काख तपाईँहरूले आइरहँदाखेरि चाहिँ कस्तो साथ र सपोर्ट अझै बढी आवश्यक देख्नुभएको छ, यस विषयमा थोरै कुरा गरिदिनु न।
यहाँ जसरी अहिले हामी भिजिट गर्न आयौँ होइन, आयौँ, म एकदमै धन्यवाद स्नेही काखलाई र स्नेहालाई।
हजुर
र यहाँ आउँदाखेरि चाहिँ मैले अघि नै बाहिर पनि प्रस्ताइसकेँ त्यो कुराहरू। म जसरी एक दुई ठाउँमा भिजिट गर्न गएको थिएँ, जस्तो मैले देखेँ अरू अरू संस्थाहरू जसरी चलिरहेछ र यत्रो 100-150 जना मान्छे बच्चाहरूलाईदेखि लिएर एउटा स्टेज जुन एजको सबैजना यहाँ हुनुहुन्छ र बसिरहनु भएको छ। यहाँ आएर हेर्दाखेरि चाहिँ मलाई चाहिँ यो मैले अघि नै भनिसकेँ, एकदम ठुलो मनको गरिब आमाले छोराछोरी पालिरहनु भएको छ र यहाँको स्थिति साँच्चीकै नै त्यो भन्नु हुन्छ कि हुँदैन त्यो वर्ड चाहिँ होइन, तर एकचोटि भिजिट गर्दाखेरि चाहिँ आफैले महसुस गर्ने कुरा, मैले भन्नुभन्दा पनि के स्थिति छ भनेर महसुस आफूले गर्ने कुरा हो।
हजुर
र एकचोटि यहाँभित्र आइसकेपछि त्यो महसुस गरेर तपाईँले जे हेल्प गर्न सक्नुहुन्छ त्यो चाहिँ गर्नु होला भन्ने मेरो आग्रह हो। जति म चाहिँ अपिलै गर्छु, किनकि अब मैले यो अपिल गर्दाखेरि मेरो कुन सेन्सले गरेँ होला त्यो आफैले बुझ्नुहोस्, त्यो मेरो सेन्स बुझ्नुहोस् र आएर एकचोटि चाहिँ सबैले भिजिट चाहिँ गर्नु होला।
हजुर हजुर
किनभने यो स्नेह काख भनेको यहाँ हामीले यहाँ देख्दाखेरि साँच्चीकै म नै भोलि यहाँ केही गरौँ भन्ने मलाई फिल हुन्छ।
यो त एकदमै धनी परिवार हो खास भन्ने हो भने, यस्तो परिवार हामीले सितिमिति पाउँदैनौँ।
धनी त्यो भने नि पाउँदैनौँ र त्यही अपिल गर्छु, आएर
हजुर हजुर
यहाँ नआएसम्म
एकचोटि भिजिट गर्नु होला, फिल गर्न सकिन्न।
हजुर
यहाँबाट हामीले भनेर पनि तपाईँलाई केही फिल हुनेवाला पनि छैन होइन। त्यसै धेरै टाइम पनि लाग्दैन, आउनुहोस्, एकचोटि फिल गर्नुहोस्, टाइम स्पेन्ड गर्नुहोस्, म ग्यारेन्टी दिन्छु तपाईँलाई मनैदेखि नै त्यो आउँछ कि केही गरौँ केही गरौँ भन्ने चाहिँ हुन्छ।
केही न केही भावना हुन्छ।
त्यही भएर कसैलाई पनि करकापमा कुनै पनि समाजसेवा गर्नुपर्छ भनेर हामीले कहिले पनि त्यो मानसिकता चाहिँ अगाडि ल्याउनु हुँदैन।
हजुर
तर त्यो के चिजको लागि भन्ने कुरा चाहिँ पहिला नजिकबाट महसुस गर्नु चाहिँ जरुरी हुन्छ। अनि त्यसपछि तपाईँ आफैले आफूलाई रोक्न सक्नुहुन्न, कति सहयोग दिने, मलाई अझै दिनु मन लाग्छ, आफूलाई छटपट्टि हुन्छ।
हजुर हो
सो त्यो समय यहाँ स्पेन्ड गर्नलाई हामीलाई जुन मौका जुराइदिनु भयो, हाम्रो आँखाबाट तपाईँले बुझ्न सक्नुहुन्छ। हाम्रो आँखालाई विश्वास गरिदिनु होला प्लिज। यहाँ जुन दृश्य हामीले अहिले देखिरहेका छौँ, आमाहरू यहाँ बसिरहनु भएको छ, यति स्माइली फेस छ सबैजनाको, र जुन ट्रान्सफर्मेसन गर्नलाई कति मेहनत लाग्यो होला भन्ने कुरा के है, यो चिजको लागि कति इनपुट गएको छ भन्ने कुरा चाहिँ हामीले शब्दमा बयानै गर्न सक्दैनौँ।
हजुर हजुर।
त्यही नै हो।
जस्तै उहाँहरू त आमाहरू यहाँ जति हुनुहुन्छ उहाँहरू त उदाहरणीय पात्र मात्रै हुनुहुन्छ होइन।
हजुर,
उहाँहरू जस्ता अझै अब उहाँहरू त सुरक्षित बन्नु भएको छ नि त, नेपाली स्नेही काखमा हुनुहुन्छ अहिले होइन। तर त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँले भन्नुभयो भिजिट गर्नु त कतिपयलाई सम्भव पनि नहोला, किनभने आउट अफ कन्ट्री हुनुहुन्छ, नेपालमा बसेर सबैजनाले चाहिँ सबै कुरा गर्न सक्नुहुन्न होइन। धेरै दर्शकले हेर्दै हुनुहुन्छ यति बेला, तपाईँहरू कस्तो अपिल गर्नुहुन्छ देश तथा विदेशमा रहने दर्शकलाई? यति बेला टहरा निर्माणको लागि विशेष भूमिका, सबैले एक एक रुपियाँ पनि इम्पोर्टेन्ट हुन्छ यहाँको लागि होइन, त्यसको लागि चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
एकदम यो ठाउँलाई अझै अझै परिमार्जित गरेर लग्नुपर्ने देखि नै सकेको छ होइन, किनभने उहाँहरूलाई अझै राम्रो स्थानमा लगेर राख्नुपर्ने पनि देखिसकेको छ।
नेहाजी?
किनभने अझै दिन प्रतिदिन यहाँ आउने मान्छेको डिमान्ड बढिरहेको छ, नयाँ नयाँ आउँदै हुनुहुन्छ होइन, तपाईँको तर्फबाट पनि आउँदै हुनुहुन्छ। हामीले कति देखिरहेका छौँ, कहाँ लगेर राख्ने होला भन्ने भइसकेको हुन्छ। त्यसको लागि चाहिँ एउटा एकदमै राम्रो ठाउँ, सुरक्षित ठाउँ र अझै धेरै अटाउने ठाउँ चाहिँ चाहिएकै छ, यसमा दुई मतै छैन। देख्न नपाउने या भिजिट गर्न नपाउनेले चाहिँ उहाँ अफिसियल्ली हेर्न सक्नुहुन्छ, सोसियल साइटमा हेर्न सक्नुहुन्छ, इन्फर्मेसन लिन सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ।
युट्युब
हामीलाई विश्वास गर्नेले हाम्रो विश्वास मार्फत सहयोग गर्न सक्नुहुन्छ, हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हामीसँग कन्ट्याक्ट
भोलिको दिनमा केही गरी होइन हामीले गरेको ठाउँ त यस्तो यस्तो रहेछ भनेर हामीलाई नै क्वेसन पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको त्यो विश्वासको खम्बा भएर हामी उभिन तयार छौँ होइन, यसमा त दुई मत छैन। तर भिजिट गर्न भ्याउनेहरूले चाहिँ एकचोटि भिजिट गर्नुहोस् र नभ्याउनेहरूले चाहिँ एउटा विश्वासको आधारमा आफूले रिसर्च पनि गर्न सक्नुहुन्छ, हेर्नु पनि सक्नुहुन्छ। त्यही भएर जति सक्नुहुन्छ तपाईँले ट्रान्सफर गरिदिनुहोस्, कता उहाँहरूलाई कसरी सजिलो हुन्छ, कुन ठाउँमा ट्रान्सफर गरिदिँदा सजिलो हुन्छ, पैसा पठाउने हुन्छ, नेपालमै भएकोले चामल दिने हो कि अथवा पैसा नै जति सक्दो मलाई लाग्छ मनी नै हो, किनभने यहाँ के चाहिन्छ भन्ने कुरा उहाँहरूलाई नै थाहा हुन्छ हामीलाई भन्दा धेरै, कुन समयमा के आवश्यकता पर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा हुन्छ।
त्यही
सो त्यो मनी भयो भने चाहिँ अझै उहाँहरू चाहिने कुराहरू किन्न लिन सक्नुहुन्छ।
हजुर, हुन त हजुर
बच्चाहरू पढाइ पनि रहनु भएको छ, एक चाहिँ यहाँ बच्चाहरू पढाउनु भएको छ, स्कुलको फीको कुरा आउँछ होइन।
एकदम पढाइ पनि रहनु भएको छ फेरि कोलाई
अब कति स्कलरसिपमा पढिरहनु भएको छ, कतिलाई सम्भव पनि छ, कतिलाई सम्भव पनि छैन। प्रत्येक स्कुल स्कलरसिप दिन्छन् भन्ने पनि छैन र यस्तो बच्चा बच्चीहरूलाई स्कलरसिप मिल्छ भन्ने पनि छैन, कतिले दिनु पनि हुन्छ र दिनु पनि हुन्न। र ती बच्चाहरूलाई चाहिँ पढ्नको लागि प्रोभाइड गर्नको लागि पैसै चाहिन्छ होइन। त्यसको लागि पनि यहाँ एकचोटि भिजिट गर्नु होला, त्यो बच्चाको लागि फन्ड पनि तयार गर्न सकिन्छ। र त्यही भन्न चाहन्छु, देश बाहिर र भित्र बस्ने, भित्र बस्नेले त आएर भिजिट गर्दा भइहाल्यो, बाहिर बस्नेले युट्युबहरू छ, त्यसमा आफ्नो फोन नम्बरहरू भइहाल्छ होइन, पठाउनको लागि स्रोत छँदैछ।
तपाईँहरूलाई पठाउनको लागि स्रोत त होला नि त होइन, त्यो कुराहरू
छ पक्कै पनि, किनभने देश तथा विदेशमा रहनुहुने धेरै दर्शकले माया गरेर सहयोग पनि गरिरहनु भएको छ
एकदम।
हो।
होइन। धेरैजनाले भिडियोमा कमेन्ट पनि गरिरहनु भएको हुन्छ, म आएँ भने नेपाली स्नेही काग पस्छु, सहयोग गर्छु, मैले जस्तो सक्छु भनेर होइन। तर तपाईँहरूलाई मैले जस्तै सरिता दिज्यू, त्यसै गरी सुरक्षाजीलाई मैले सोध्न चाहेँ होइन, तपाईँहरूले यहाँ आइरहँदाखेरि चाहिँ तपाईँले पनि भन्नुभयो अघि मलाई सहयोग गर्न मन लाग्यो, तर सहयोगी गर्नुभयो भने कस्तो खालको सहयोग चाहिँ मैले गर्न पाएँ भने अझ बेटर होला भन्ने तपाईँहरूको फिल अथवा मनमा के चाहेको छ?
सबभन्दा धेरै त यहाँ आएर हामीले उहाँहरूलाई खुसी बनाउन सक्नु नै हाम्रो तर्फबाट सायद सहयोग हुन्छ होला। हाम्रो प्रेजेन्सले यदि केही हेल्प गर्छ भने सबैभन्दा पहिला त समय समयमा आएर यहाँ टाइम स्पेन्ड गर्नु नै हाम्रो सबैभन्दा ठुलो सहयोग हुनसक्छ। किनभने आफ्नो कार्यव्यस्तताले पनि कति कुराहरू गर्न भ्याइँदैन र कहिलेकाहीँ अब पैसाकै कुरामा पनि हामी कलाकारहरू पनि सङ्घर्ष गरिरहेका हुन्छौँ, झ्याप्प पैसा दिन पनि सकिरहेका हुँदैनौँ र तर आफूले भ्याएसम्म फन्ड आफूले आफ्नो तर्फबाट आफ्नो काममा आर्जन भएका केही पर्सेन्टेज डोनेट गर्न सकिन्छ। र अरू के खाद्यान्न चिजहरू चाहिन्छ, हाम्रैसँग हाम्रो सर्कलमा हुनुहुने मान्छेहरूले के के गर्न सक्नुहुन्छ भनेर त्यो मान्छेहरूलाई झल्यास सम्झिने अनि एक कल फोन गरेर तपाईँले त यति गर्न सक्नुहुन्छ होला नि भनेर उहाँहरूलाई अपिल गरेर यहाँ रिसोर्सेसहरू ल्याउन सकिन्छ हामीले हाम्रो तर्फबाट।
हजुर
अर्को भनेको यहीँ यसरी मौखिक रूपमा युट्युब मार्फत चाहिँ हामीलाई विश्वास गर्नुहुने सम्पूर्ण दर्शक, हामीलाई मन पराउने हुने साथीभाइहरूलाई चाहिँ सहयोग गरिदिनुहोस् भनेर अपिल गर्न सकिन्छ। त्यही कुराहरू हामीले गर्न सकिन्छ।
हजुर, जस्तै श्री नेहाजी हामी अन्त्यमा छौँ होइन, उहाँहरू आउनुभएको छ, यी कुराहरू भनिरहनु भएको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
म त एकदमै खुसी छु होइन। मैले सरिता म्यामलाई फोन गर्ने बित्तिकै म पहिल्यैदेखि आउन खोजिरहेको छु होइन, त्यो हामीले एउटा उ गर्दादेखि नै, तर के के नमिलिरहेको, फेरि उहाँ यति बिजी होइन, आउट अफ भ्याली पनि जानु पऱ्यो, के के भयो। अनि आमा हेर्दाखेरि पनि हजुरै आइसक्यो है, किनभने मैले त्यसमा त्यो होइन मजाले सरिता म्यामले चाहिँ तेल लगाइरहेको देखेर त्यो सिन देखेर आमै हेर्छु म भन्ने भएको थियो नि त। अनि त्यो भएको भएर चाहिँ अनि ल उहाँ आइसकेपछि हेर्ने भनेर उहाँको त्यत्रो वातावरण मिलाइदिन्छु। अनि यस्तो कलाकार अब मुभी हेर्न त कति दर्शकहरू आउनुहुन्छ, जहाँ पनि जान सम्भव हुँदैन, तर उहाँहरूको होइन हाम्रो बच्चाहरूलाई भेट्न आइदिस्यो, त्यसको लागि पनि धन्यवाद। उहाँहरू यहाँ आइस्यो, हामी एकदम आभारी छौँ, उहाँहरूको पाइला यहाँ पऱ्यो। अरूभन्दा पनि यस्तो अब्बल कलाकारहरू यहाँ आइस्यो, त्यो नै मेरो लागि ठुलो कुरा हो। अनि एकछिन बच्चाहरू हाँस्नुभयो, खेल्नुभयो, उहाँहरूको आज दिनै राम्रो भयो, एकदमै धन्यवाद। किनभने अहिले त एउटा घरबाट अर्को घर जानलाई, त्यहीबाट छिमेकीलाई भेट्नलाई पनि मास्क लाउने टाइम छ होइन, त्यो टाइममा अझै केही कुरा नगरिकन बिना मास्क आइदिइसकेको छ, यो नै हाम्रो लागि ठुलो कुरा, किनभने हामी स्वस्थ छौँ है भन्ने प्रुफ चाहिँ उहाँहरूले गरिदिइसकेको छ। यहाँ साँच्चै के भन्दा खोकी पनि हामीले लाग्न दिएका छैनौँ कि तातो पानी गराएको रहेछौँ होइन। मिस हाम्रो यहाँ म्यामहरूलाई चाहिँ क्लास लिने म्यामहरूलाई मास्क लाउन लगाएको लागेको छौँ होइन। हामीले यसरी केयर गरेका छौँ, सबैजना यसरी नै केयर गरिदिन्छ होला। र अनि एकदम धेरै thank you Sarita म्यामलाई अनि सुरक्षा म्यामलाई एकदम धेरै धन्यवाद। हामी धेरै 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 थ्याङ्कफुल छौँ हजुरहरूको यो पाइलाले।
Thank you Sneha,
Thank you so much
हजुर,
thank you so much.
हजुर।
तपाईँलाई पनि।
अन्त्यमा तपाईँले नम्बरहरू प्रोभाइड गरिदिनु न, जसले चाहिँ नेपाली स्नेही काखलाई होइन देश तथा विदेशमा रहनुहुनेले सहयोग गर्न चाहनुहुन्छ भने कस्तो खालको सहयोगको आवश्यकता छ यति बेला अनि कसरी सम्पर्क गर्ने?
अहिले चाहिँ हामीलाई होइन नुनदेखि लिएर एक मुठा सागदेखि लिएर एक बोरा चामलसम्मको आवश्यक छ, किनभने यो माहौलले गरेर यो होइन रोगको महामारीले गरेर त्यो छ। कसैले चाहिँ एक किलै होइन चिनी ल्याइदिनु भयो अथवा एक किलै नुन मात्रै ल्याइदिनु भने हाम्रो लागि ठुलो आभारीका कुराहरू भइरहेछ अहिले, किनभने एक महिना भयो बर्थडेहरू मनाउने क्रमहरू नभएको कारणले हामी अलिक क्राइसिसमा परेका छौँ। त्यो कारणले चाहिँ हजुरहरूलाई नम्बर चाहिन्छ भने 9860012085, केशव प्रसाद रिजाल हाम्रो सचिव सरले उठाउनुहुन्छ होइन। फेरि नम्बर भन्छु 9860012085। एकदम धेरै thank you.